भोलितिर आउँछु, मासु भात बनाएर राख्नु ल भाउजू। मजाक गरेको, फेरि सिरियसली लिनु होला। ल यस्तो छ ल, यहाँ भाइरल ठाउँ, सबैजना आउँछन् है फोटोसोटो खिचाउनलाई, बवाल छ यहाँ चाहिँ। ल यस्तो छ यहाँ राइटको तपाईँहरूलाई देखाउँछु भन्थेँ, यही हो ल लाइट।
गाइज, मेरो सालो केटोको चाहिँ युट्युब च्यानललाई सबले सब्सक्राइब गरिदिनु होला। मैले युट्युबमा ट्याक्कै तल राखिदिएको छु, क्लिक गरेर हेर्नु होला।
अनि मैले खगेन्द्र सुनारजीलाई चाहिँ यति भन्न चाहन्छु, हाम्रो बाँकेलाई पनि एकदमै हेर्नु पर्यो, एकदम कडासँग चाहिँ जानु पर्यो, हरेक चिजहरू डेभलप गर्नु पर्यो है। ल अब हुन त सानो मुख धेरै ठुलो कुरा, तर पनि मेरो कुरा सुनिदिनुहुन्छ भन्ने धेरै आश छ होइन। Hey everyone, welcome back to my new another new episode. So guys, अहिले चाहिँ म ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ म हाम्रै घर छेउ खजुरातिर छु गाइज। ल हेर्नु, यो चाहिँ रातिमा चाहिँ एकदम बवाल हुन्छ ठाउँ चाहिँ होइन, किनभने यो पुरा लाइटिङ बनाएको छ अनि पुरा यो ग्रिन, हरियो, निलो, कालो, पालो, सालो सब हुन्छ कि है। अनि बवाल छ ल गाइज। ल हेरौँ होइन, म चाहिँ ट्याक्कै खजुरा अनि यो 4 लाइन बाटो बन्न लाग्छ यतापट्टि पनि, अहिलेसम्म चाहिँ 2 लाइन बनिसकेको छ होइन। अनि यस्तो छ हाम्रो गाउँठाउँ खजुरा 1 नम्बर बजार होइन। ल यस्तो छ, सबैजनाले हेरिदिनु होला है। म चाहिँ टक्क पारेर यहाँ अहिले खजुरा 1 नम्बर छु। म चाहिँ यी गाउँ मेरो ससुराली जान लाग्यो। अनि अहिले ट्याक्कै म यहाँ खजुरा 1 नम्बरबाट राइट लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो खजुरा बिगाउँमा चाहिँ गेम हुँदैछ होइन, टक्क पारेर गेम पनि हेर्न जानुपर्ने हुन्छ। यी गाउँ पुगेर अन्टीलाई लिएर सिमलघारी गयो, केरा दुई तिनवटा झोपा भएको थियो अरे केराको। अनि यसो त्यही केरा अलिकति काँचो काँचो भएको भएर अस्ति हाउरीले ढालिदिएको छ अरे, त्यो धान्न नसकेर केराको खामले, अनि त्यही भएर चाहिँ त्यो केरा गोबाउन आउनु भएको थियो अरे। अहिले चाहिँ पाकेर अलिकति भएको छ कि भन्ने कुरा हो, हेरौँ गएर। अस्ति पनि मैले एक झोला लिएर आएको थिएँ, एक बोरा केरा लिएर आएको थिएँ होइन, त्यो पाकेको पनि छैन अझै। लगाइदियो यहाँ। अब यहाँ गेम हुन लाग्यो, कस्तो दामी बनाएको छ यार यहाँनिर। अब यो चाहिँ गेम फुटबल, यहाँ डाफे क्लब ठ्याक्कै फुटबल हुन लाग्छ होइन, टक्क पारेर आउनुपर्छ गेम खेल्नलाई, बबाल भयो। सो त्यही हो ल है त, मैले उभिएरै देखाइदिएँ। अनि टक्क पारेर हेरेर आउनु पर्ने छ। गाउँतिरको भाइब्स नै रमाइलो हुन्छ। गर्मी महिना चाहिँ अलिकति धेरै भएन भने चाहिँ, अलिक धेरै गर्मी चढेन भने चाहिँ बबालै लाग्छ मलाई। गर्मी चढ्यो भने कहीँ हिँड्नै मन लाग्दैन, त्यही त हो नि। झन् नि यस्तो हुन्छ बाटोघाटो, जस पहिलाभन्दा त राम्रै बने हो। अब बिगार्नेले बिगार्यो, सवार्नेले सवारेन, के गर्ने होइन त। यस्तै छ नेपालको। अब नयाँ सरकारले सबैतिर गर्छ कि भन्ने आश हो, सबैतिर नै गरोस् है। पहिला पहिला म यो बाटो लप पर्ने बेलामा, आइससँग लप पर्ने बेलामा यो बाटो यस्तो हिँड्दै हिँड्दै हिँड्दै, कहिले ऊ परबाट हिँड्दै हिँड्दै, कहिले यताबाट हिँड्दै हिँड्दै, कहिले यही बाटो पनि हिँड्दै हिँड्दै, कहिले साइकलमा है। पहिला पहिला त बाइक थिएन, साइकलै हुन्थ्यो होइन। अनि टक्क पारेर साइकलमा कलेजबाट ट्याक्कै भ्याउने बित्तिकै हिँड्दै हिँड्दै गफ गर्दै गफ गर्दै 2-3 घन्टामा घर पुग्ने गरेर जान्थ्यौँ होइन। अनि त्यहाँबाट घर छोडाइ फेरि एक्लै एक्लै हो, फेरि भाग मिल्खा भाग भन्दै घरतिर फर्किन्थेँ होइन। ल त्यही हो। तर यो बाटो आएपछि एकदम मिठो सम्झना आउँछ होइन। हाम्रो खगेन्द्र सुनारजी हाम्रो बाँकेबाट जितेर जानुभएको छ। खगेन्द्र सुनारजीले पनि यसो सोध्नु पर्यो होइन। ल त्यही हो भन्दै चाहन्छु। अरूभन्दा नि मैले खगेन्द्र सुनारजीलाई चाहिँ यति भन्न चाहन्छु, हाम्रो बाँकेलाई पनि एकदमै हेर्नु पर्यो, एकदम कडासँग चाहिँ जानु पर्यो, हरेक चिजहरू डेभलप गर्नु पर्यो है। ल अब हुन त सानो मुख धेरै ठुलो कुरा, तर पनि मेरो कुरा सुनिदिनुहुन्छ भन्ने धेरै आश छ होइन। अहिलेसम्म चाहिँ त्यो धेरै ठाउँहरू डेभलप नै भइरहेको छ, तर पनि अझै डेभलप हुनु पर्यो यो ठाउँहरूलाई होइन। अब नगरपालिका बन्दैछ अरे अर्को वर्षदेखि चाहिँ, यो 2082 हो 83देखि चाहिँ अनि नगरपालिका बन्दैछ भन्ने छ। नगरपालिका बनिसकेपछि हरेक चिजहरू चाहिँ सिस्टमेटिक नै हुन्छ होइन। ल त्यही हो, होप आउने दिनहरू एकदमै राम्रो हुनेछ। हाम्रो खगेन्द्र सुनारजीले पनि एकदमै जोरदार तरिकाले हाम्रो बाँके जिल्लालाई चाहिँ चिनाउनु हुनेछ भन्ने आशमा चाहिँ यो भिडियो म ठ्याक्कै यो स्कुलमा आइसकेँ, धेरै ठुलो कुरा गरेँ है। टक्क पारेर ससुराली आइपुगेँ, ससुराली जाने हो। हो मेरो साली, यस जाम र त साली बाइकमा। ओहो, कसलाई? हेलो हेलो, कता जाने हो र?
ठुलोबाबाको छोरी अनि मलाई राम्रो नमानेर कसलाई राम्रो मान्छ होइन? जाने बाइकमा बुम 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 जान्छ जान्छ बुम बुम। ल बसिसोस् ल जाम हस्, बाई बाई मम्मीले बाई। जाउँ। कता गयो आइसा? तपाईँ अनि किन छिटो जान लाग्नु भयो? बस्छु भन्नुभयो नि 3-4 दिन। भनेपछि न्यु इयर मनाउनु जान लाग्नुभयो? Hello guys, bye bye.
लिएर कसले चिया भर्खरै बनाउनु राखेको थियो, मेरो पैसा नखाएर गइयो।
खिलाएन तिमीले चिया चाहिँ, अब के गर्छौ त?
ए फेरि बनाउन के गर्नु लागि मैले।
बेस्ट, तिमीले जस्तो गद्दारी कोही गर्दैन। हेर हिजो पनि मासु लिएर आएर मलाई सम्झेर राख्दैनन्, आज पनि मलाई सेम त्यस्तै गरेछ। ठिक छ, माया छैन अब के गर्नु त नि, पुरानो भयो। राति पनि परिसकेछ, आन्टीहरू निस्किसक्नु आयो। हाम्रो यहाँ मन्दिर पनि छ टक्क पारेर। के छ त बिदाई सिदाई? ल
भाउजूलाई भात बोक्न हालेर आएको थियो, कस्तो जाने बेला अखटो गर्ने केटाकेटी जस्तो।
तिमी खुट्टा झुन्डाउ ल।
ल ल केही खाना पाएन भने भागेर एक दर्जन अलिकति केरा पठाइदिनुहोस्, एक दर्जन केरा बाँचेर।
आमा ल ल एक दर्जन ट्याक्कै।
म त एकै दर्जन त दिने भन्नु न।
भोलितिर आउँछु, मासु भात बनाएर राख्नु ल भाउजू। अँ मजाक गरेको, फेरि सिरियसली लिनु होला। ल बाई बाई, ल बाई सान्वी। यहाँबाट आधी घन्टा लाग्छ होला आन्टी। ल त अब यति बिच भइसम्म एक नम्बरसम्म बनाइदिएको कस्तो आनन्द हुन्थ्यो होला। मोबाइलहरू त छोड्नु भएको छैन।
ल गाइस, हाम्रो सालो केटोको युट्युबलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। के गेम हो?
Blox fruit.
केही पर्दैन आन्टी, छोडिदिनु। नाइ पर्दैन कि आन्टी, छोडिदिनु कि पर्दैन कि छोडिदिनु। नाइ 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 आन्टी, नास्ता नै अब खाना खानुपर्छ नि।
आन्टीले बिउ लिन जानु भएको छ टक्क भएर। ओइ राघव माथि आऊ, यहाँ एकचोटि म भ्यू देखाउँछु आऊ। ल गाइस, यहाँको भ्यू हेर्नुहोस्, राघवको घरतिरको भ्यू हेर्नु गाइस, घरको भ्यू आमा बवाल देख्यो यार राघव। यता हेर्दै नि त, एकचोटि चिज गरिदेऊ नि त, चिज गरिदेऊ नि त। भेनाजुको च्यानललाई के गर्ने भन्देऊ त एकचोटि।
लाइक र सब्सक्राइब अनि सेयर।
अँ ल सबैजनाले ट्याक्क पारेर गरिदिउँ होइन। म यहाँ छु, अब एकछिन खाजा चिसो चिसो खाएर जान्छु। आन्टी लिन जानु भएको छु उहाँ पसलमा। हो यस्तो छ, कस्तो रमाइलो छ यार ठाउँ त।
ल गाइस, मेरो सालो केटोको चाहिँ युट्युब च्यानललाई सबले सब्सक्राइब गरिदिनु होला। मैले युट्युबमा ट्याक्क तल राखिदिएको छु, क्लिक गरेर हेर्नु होला। गेमिङ भिडियोहरू हाल्छन् सालोले, बबाल तरिकाको यस्तरी खेल्छन् पुरै फोर फिङ्गर होइन।
फेरि यो
फ्री फायर खेल्छु कि नै?
अँ
खेल्छु। फ्री फायर पनि खेल्छन्, खतरा खतरा हाल्छन्। युट्युबको सर्ट भिडियोमा 1-2 हजार त भ्युज टक टक जान्छ सालोको। ल सबले सब्सक्राइब हालिदिउँ है त गाइस। आऊ तल जाउँ। कस्तो राम्रो देखेको क्या आन्टी। आन्टी माथिबाट कस्तो राम्रो देखेको कि। पर्दैन के हुन्न के, यस्तो नल्याए नि हुन्थ्यो। एक राउन्ड हान्नलाई, एक राउन्ड हान्नलाई।
गाइस यहाँनिर राघवको साइकल खतरा छ। कतिमा किनेको आन्टी यो? आज भोलि त आन्टी साइकल चलाउनै आउन्न मलाई त, धेरै वर्ष भयो। अलिक कुदाउनु पर्छ एकछिन ल। के औषधि हाल्नु भएको थियो खास आन्टी यो?
औषधि हाले आउँछ।
पाक्नु त रातो रातो भइसकेछ हुन त।
के अरे पाकेको रहेछ, तल पाकेको छैन भने के पाक्नु?
पाक्नु त आधा आधा पाकेको रहेछ। यो पहेँलो भएको त पाकेको त होला नि।
तल पाकेको छैन भने पाकेको पाकेको जस्तो हालिदिन्छु।
एक दुई टाङ्गा त पाक्छ होला नि त्यो त।
अँ, पाकिहाल्छ, पत्थरमा हालिदिनुपर्छ, पाकिहाल्छ।
यो चाहिँ पाकेको रहेछ नि त।
छि, मेरो नातिले खाल्यो भनेर झन् के हुन्थ्यो र?
यो चाहिँ पाक्छ, तिनवटा चाहिँ नातिनीलाई हुन्छ।
पाइगयो होला भन्ने सोचेर नखालेको।
कति दर्जन? अरू पनि छ र? अरू पनि छ र? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 दर्जन। 11 दर्जन त होला त्यसमा। 2, 4, ए 5वटा रहेछ। हजुर।
पछाडि बाँधेर लग्यो त लैजानु त।
त्यही बोरामा हालिदिनु।
त्यही बोरामा हालिदिनु।
तर आन्टी धेरै हुन्छ जस्तो लागेछ मलाई, किनभने घरमा पनि छ।
घर यहाँ दिनु होला, यहाँ घर पनि दिनु होला, घर राख्नु होला, घर लगिदिनु होला के।
म त सबै पराए उतै लगिदिन्छु। अस्तिको पनि छ, अलिअलि पाकेर पाक्न लागेको थियो।
के भए गर्नु होला त, नत्र भोलि जाँदाखेरि औषधि लैजानु होला।
औषधि छ र? ए त्यहाँबाट?
अँ।
औषधि चाहिँ के केरा पकाउन आउने?
अँ, एक नम्बर पाउँछ औषधि एक नम्बर।
ल गाइस। ल आन्टी कहाँ गयो? ल म त लाग्यो अहिले। अनि पछाडि केरा बाँधेको छु अलिकति, न झर्ला सकेसम्म भनेको झऱ्यो भने गइगयो अहिले। ल गाइस, बहुत किराले हान्यो, टाढा त बहुत टाढा हो यहाँदेखि। अब लाग्छु अब अलिअलि बिस्तारै बिस्तारै, अब घरै पुग्ने डाइरेक्ट, म यी गाउँ जान्न। अब कस्तो किरा पस्छ के यहाँ, छ्या। घर पुग्दाखेरि केरै नहोला र फेरि। अनि हेलो हेलो हेलो, यहाँनिर चाहिँ यति चाहिँ घर कतै देख्नुहुन्छ ल। ल हेर्नु त, यो रातिको टाइममा पऱ्यो कस्तो डर लाग्छ होला कि यो बाटो होइन। यो ल कोही घर छैन यति यहाँदेखि परसम्म चाहिँ यस्तै हो क्या। त्यही हो, यहाँ अलि रातिसम्म चाहिँ यस्तो के अरे केही ठेसर थ्रेसर यताउता धान सान झार्नु पऱ्यो भने, गहुँ साहुँ काट्नु पऱ्यो भने मात्रै मान्छे देखिन्छ होइन। अब एकछिनमा एकछिनसम्म मात्रै हो, त्यसपछि त यहाँ त अनि पुरै खाली हो नि त नि यो त पुरै। यहाँनिर कुन चाहिँ अहिले घर उठाएर रहेछ यहाँनिर। अनि तर यो घर चाहिँ न उठाएर यस्तै छोडिदियो रहेछ होइन। के हो केटाहरू मस्त हेऱ्यो नि त मलाई। ल सपोर्ट चाहिँ गरिदिउँ गाइस, सपोर्ट चाहिँ गरिदिउँ है। सपोर्ट नगरेसम्म चाहिँ कुनै पनि कुराहरू चाहिँ हुँदैन। स्ट्रगल गरिरहेको छु, सबले माया देखाइदिए, माया गाइस, माया एकदम सबैजनालाई धेरै माया छ होइन। मलाई अहिलेसम्म चाहिँ सपोर्ट गर्नुहुने जे होस् युट्युबमा यत्रो लगभग 1000, 1500, 1600 जनाले सब्सक्राइब गरिराख्नु भएको छ मलाई। यो पनि मेरो लागि बहुत धेरै ठुलो कुरा हो होइन। अब मैले जबदेखि स्टार्ट गरेको छु, मैले यो यति धेरै सब्सक्राइबर पाउनु भनेको मलाई एकदमै कुरा हो। तर यो मेरो युट्युब च्यानल चाहिँ धेरै पुरानो नै हो होइन। मैले चाहिँ खासमा चाहिँ नयाँ च्यानल बनाइनँ त्यतिखेर। मैले चाहिँ अब पहिलेदेखि अलरेडी कुनै बेलामा वर्षको दिनमा दुई तिनवटा भिडियो, चार पाँचवटा भिडियो हालिरहेको हुन्थ्यो वर्षमा है। त्यही भएर मैले चाहिँ कन्टिन्यू गर्न पाएको थिएन। अनि त्यही भएर मैले अब गरि नै राखेको थिएँ यसमा, यसैमा गरौँ भनेर गरेको। यो 2019मा बनाएको हो यो चाहिँ मैले होइन च्यानल। त्यही भएर मैले यसलाई के अरे नयाँ च्यानल चाहिँ बनाइनँ, यही च्यानलमा बनाएँ। यो मैले कालो भाइजर लगाएको झन् मैले, अनि पुरा यो केही देखेको छैन यार। खोलौँ भनेपछि किराले यस्तो मजाले हानेछ नि, आम्मामा पानी असिना पऱ्यो, टक्राङ टुक्रुङ टक्राङ टुक्रुङ गरेछ के हुलिन्छ यार। यस्तरी लाइट
हाई गरेर आयो भने त म त केही देख्दिनँ त नि। ए भगवान्, अरू कालो कालो देखिरहेको छ, अगाडि कालो भैँसी आएर ड्याङ्गै रोकिदियो भने त अनि ड्याङ्गै गरेर हानिन्छ त नि। खै त कता हो, बाटै देखिँदैन म त। ल साथीहरू, म चाहिँ ट्याक्कै भाइरल ठाउँ आइपुग्यौँ। ल ट्याक्कै हाम्रो घर नजिकै हो यो चाहिँ। ल यस्तो छ ल यहाँ भाइरल ठाउँ, सबैजना आउँछन् है फोटोसोटो खिचाउनलाई, बवाल छ यहाँ चाहिँ। ल यस्तो छ यहाँ राइटको तपाईँहरूलाई देखाउँछु भन्थेँ, यही हो। ल नाइटमा चाहिँ बवाल छ यो चाहिँ। ल यस्तो खतरा देखाएको छ ठाउँ, आम्मा, रातिमा त भ्लग बनाउनुलाई बवाल रहेछ यार। ल ल होप सबैजनालाई भिडियो कस्तो के कस्तो लाग्यो कमेन्ट डाउन गर्नु नबिर्सिनु होला। ल अनि अरू पनि भिडियोहरू आइ नै राख्छ। आजलाई भिडियो यति नै इन्ड गरिदिन्छु है त गाइस। ल